नमस्ते साथीहरू, आज चाहिँ म तपाईलाई मेरो घरको सानो पिग फार्म देखाउन गइरहेको छु। यो चाहिँ माउ सुँगुर। यसले जस्तै ब्याएर पनि बच्चाहरू चाहिँ बेचिसक्यो। 12वटा ब्याएको थियो, तर कतिवटा चाहिँ मर्यो, अन्त कतिवटा चाहिँ बिक्री गर्यो। एकदम सिधा छ यो। यसलाई पनि सानो ल्याएर पालेको, अहिले चाहिँ यत्रो ठुलो भयो। फर्स्ट ब्याएको योपालि। बच्चाहरू दिएर पनि बिक्री भइसकेको छ। एकदम यो चाहिँ सुँगुर लाडे छ है, कनाइ माग्छ, मान्छेहरू देख्यो भने दङ्गाउँछ। सानोदेखि त्यस्तै आदत गऱ्यो भने त्यस्तै हुँदो रहेछ हौ। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ दुईटा छ यो चाहिँ नयाँ, एउटा केटा एउटा केटी। यिनीहरू पनि मान्छे देख्यो भने कराउँछ हौ, चारो माग्दैछ। कराएर कराएर दिमाग खान्छ हौ। छेउमा मान्छे आएको थाहा पायो भने कराउन थालिहाल्छ। यो चाहिँ बच्चा राख्ने घर हो। बच्चाहरू चाहिँ सबै सकेर अहिले खाली छ यहाँ चाहिँ। यिनीहरू कराउँदैछ, चारो माग्दैछ। र यता चाहिँ फेरि नयाँ कन्स्ट्रक्ट गर्दैछ, अझै एड गर्नु भनेर भर्खर बनिँदैछ। यहाँ पर चाहिँ घर हो र घरदेखि चाहिँ अलिकति डिस्टेन्समा बनाएको यो खोर चाहिँ, घरमा गन्धहरू नआओस् भनेर। त्यस्तो टाढो पनि छैन, ठिकैको। सो हेर्दै गर्नुहोला साथीहरू, कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। लु यहाँ चाहिँ हस्बेन्डले मेरो जुत्ताहरू पनि देखाऊ है, यहाँ कति सौ झुन्डिरहेछ भन्नुहुँदैछ, यो पनि देखाइदिनु अरे। र यहाँ चाहिँ पापा र छोरा, यहाँ ढुङ्गाहरू कम्ती भएछ भन्दै हेर्नुहुँदैछ। ढुङ्गा, माटो, फिलिङ गर्ने माटो अब कहाँबाट ल्याउनु भन्दै यहाँनिर बात मार्दै। यहाँ चाहिँ हाम्रो छोरा हो, 6 महिनाको। घरमा हेर्ने मान्छे नभएर जहाँ गए पनि साथ साथमा लिएर हिँड्नुपर्छ साथीहरू। बोक्ने मान्छे पायो भने ऊ मान्दै छैन मसँग पनि। दिएको पाठ्य छैन, खालि रमित हेर्नु, घुम्नु, बोक्नु मात्रै भन्छ। अन्त कि म हो कि उसको पापा बोक्नुपर्छ। यसले पनि चारो माग्न थाल्यो। मान्छे बेसी हल्ला खल्ला भयो नि त, त्यही भएर कान ठाडो पारेर सुन्दैछ। यहाँ चाहिँ खोला छ साथीहरू छेउमा। यहाँको मैलाहरू चाहिँ खोलापट्टि झरोस् भनेर त्यस्तै जग्गामा बनाएको यो सुँगुरको घर पनि। यहाँ माथि चाहिँ रोड छ, यहाँ माथि गेस्ट हाउस, पावर अफिस जाने बाटो छ डिपार्टमेन्टको। दुईजना लडाइँ खेल्दै खाँदैछ। एक्लै एक्लै राख्यो भने चाहिँ चारो खाँदैन रहेछ कि, अन्त एकै ठाउँ राख्यो भने चाहिँ पुरा उयो हुँदै कम्पिटिसन गर्दै खाँदो रहेछ नि त। त्यही भएर एकै ठाउँ राखिदिएको त्यो सानोहरूलाई चाहिँ। यो चाहिँ एक्लै खाइरहेछ। यहाँ सानो पाहुना पनि आएछ हौ कहाँबाट घुम्दै घुम्दै कुकुर। यसलाई चाहिँ सानो माछा दिएको कि त्यहाँनिर अघि खोलाबाट ल्याएको, खुसी हुँदै खायो। नानीले चाहिँ हेर्दैछ कुकुर। के के देख्यो भने पुरा हेर्छ नानीले, भर्खर अलिक देख्दैछ कि त्यही भएर होला नि त। त्यहाँ माथि प्लास्टिक दुलो परेको छ कि उकालो फर्केर हेरेको हेरेको छ नानीले चाहिँ, के हो भनेर खुट्टा हल्लाउँदै मजा मानिरहेछ नानीले चाहिँ। सुँगुरहरू देखाइदिएको कि हाँस्दै हेरिरहेछ, के जस्तो लागेको नि, खुट्टा हल्लाउँदै रमाउँदै यता मलाई पनि हेर्दैछ। यो भिडियो गरेको त्यो फ्ल्यास लाइट देख्छ कि अनि त्यसलाई हेर्दैछ, राम्रो निहाल्दैछ के हो भनेर। बाठे बाठे छोरा। यो दाउरा चाहिँ हामीले माथि ससुरालीबाट ल्याएको है, गाडीमा चढाएर। त्यहाँ माथि भक्कु निकालिदिनु भएको थियो, अन्त गाडीमा लाएर ल्याएको। यहाँ चाहिँ सुँगुरको चारोहरू छ, बुसहरू, चामलहरू। यहाँ चाहिँ स्टोर हो सुँगुरको खाना पकाउने। उसको पापाले सुँगुरको बच्चाहरू देखाउँदैछ। यत्तिकै दिन बित्छ हौ साथीहरू हाम्रो त, सुँगुर नानी, के गर्नु अरू काम छैन। अन्त यही हो टाइम पास। सो हेरेर केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट गर्नुहोला। Thank you for watching.